चितवनमा जनताको समस्या सुन्दा भावुक बनिन् सोबिता।
हामी त्यही बनाउनको लागि दीर्घकालीन रूपमा काम गर्नुपर्छ ल। समय लाग्छ तर वर्षौँसम्म त्यो पीडा भोगिरहनु नपरोस् भनेर काम गर्ने हो हामीले है।
जनताले ठूला कुरा केही मागेनन्, बस 12 महिना पिउने पानी देऊ, भोट हाल्ने एउटा कागज देऊ।
खास गरेर भोट हाल्ने मेरो कागजै छैन, के भन्दा नागरिकतै छैन, कसले गरिदिन्छ?
तपाईँहरू अनागरिक बनाइयो तपाईँहरूलाई।
अब भन्न जाऊँ भने कसले भन्छ इन्डियाको देशी हो भन्छ। म इन्डियाको देशी हो, जन्म थलो यहीँ हो, बाबुआमा हुर्केर मरेर यहीँ छोराछोरी जन्मिए भन्छ मलाई इन्डियाको देशी हो। इन्डियाले भन्छ तेरो उता हो भन्छ। आखिर हामी कहाँको हो त नि? कहिलेकाहीँ यही बोरिङको पानी पनि पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई।
है।
यहाँ अहिले खेतीको लागि पानी बोरिङ छ नि त, त्यही बोरिङको पानी दिए नि हुन्थ्यो जस्तो लाग्छ।
अँ। पानी
भूमिहीन हुनुहुन्छ क्या यहाँ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी।
हो।
मैले अघि बिहान पनि भनेको थिएँ, 7 सालदेखिबाट अब एक टुक्रा जमिन चाहिँ सबैले पाउनुपर्छ भन्ने अवधारणा सुरु भएको आज 82 भइसक्यो, तर पनि कसैले सबैले पाइसक्नु भएको स्थिति छैन, अधिकांशले पाइसक्नु भएको छैन। कसले पायो त्यो म छक्क परिराखेको छु।
हो हो। केही
हामी बोटे हो हजुर।
बोटे हो है। जस थोरै हुनुहुन्छ, धेरै हुनुहुन्न,
धेरै छैन, हामी यस्तै 5-6 घर छौँ।
5-6 घर हुन्छ। के पानीको समस्या के भन्नुभयो?
कस्तो भने अब चैत लाग्न लाग्यो होइन, चैत महिनामा हाम्रो अहिले 2 रिङ छ, त्यो 2 रिङ पानी सुकेपछि छैन के, बाल्लै मात्र हुन्छ।
कहाँ जानुहुन्छ त्यसपछि? कहाँ जानुहुन्छ पानी लिन?
त्यसपछि हामी गाउँघर खोज्न जान्छौँ, गाउँघर खोज्न जाँदाखेरि भन्छ हाम्रो पनि सुक्छ पानी भनिदिन्छ।
कति टाढा जानुपर्छ त्यो पानी?
हामी त्यसरी आधी घन्टाको बाटो हुन्छ नि।
आधी घन्टा पानी लिनलाई जानुहुन्छ तपाईँहरू?
त्यो गाग्री बोकेर त गाह्रै हुन्छ नि।
अह।
कहिले भन्छ हामी यहाँ बोरिङ छ है, कहिले भन्छ पानी खान नपाएपछि त कहिले कहिले बोरिङको पानी पनि पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई।
अह। है।
यहाँ अहिले खेतीको लागि पानी बोरिङ छ नि त, त्यही बोरिङको पानी दिए नि हुन्थ्यो जस्तो लाग्छ।
अह। पानीको त्यति धेरै समस्या छ।
त्यति समस्या छ। बर्खाको बेला हुन्छ, बर्खाको बेला पनि पानी भरि हुन्छ, नहुने होइन, तर त्यो पानी धमिलो हुन्छ। जस्तो नारायणीमा पानी छ नि त्यस्तै धमिलो हुन्छ।
त्यस्तै अनि त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
त्यो पानी त हामी खाएर त बस्न सकिँदैन नि। अब के गर्नु त, गाउँघर खोज्ने अनि खाने हो। 1-2 दिन निर्वाह चल्छ, त्यसपछि अनि लास्टमा त्यो सलुङ्गो बनाएपछि त्यही पानी नै खाने हो।
लगभग तपाईँहरूको आधा दिन त पानी खोज्दै जाँदो रहेछ होइन? हिउँदमा पनि समस्या, बर्खामा पनि समस्या।
बर्खामा पनि समस्या छ, यो चैत वैशाखमा पनि त्यस्तै छ, कमिला हिँड्छ क्या त्यो पानी खाने ठाउँमा।
अनि कोही नेताहरूले यति धेरै तपाईँले भोट दिनुभयो होइन?
अब बोल्न जाँदाखेरि भन्छ तँलाई मात्र चाहिएको हो र कोही आउँदैन भन्नलाई, जुन चाहिने हो त्यो आउँदैन भन्छ त। अनि हामी एक्लो गएर त के गर्नु त, एकजना मात्र गएर बोलेन, बोल्नु पर्यो, सबैजना बोल्नु पर्यो भन्छ।
अब चाहिँ आशा छ उहाँ जस्तो मान्छेले सुन्नु होला, केही होला, परिवर्तन होला कि सामान्य तपाईँको समस्याहरू केही होला है?
सुन्नु छ भने आशा त लाग्छ, गरेर देखाइदियो भने आशा लाग्छ, जुन उनीहरूले गरेर नै देखाउँदैन भने के काम त।
है।
म यहाँ बोल्ने मात्रै हो, मेरो त भन्ने भने यहाँ त घर हो न ठेगानो भन्ने जस्तो हो। खास गरेर भोट हाल्ने मेरो कागजै छैन, के भन्दा नागरिकतै छैन, कसले गरिदिन्छ?
तपाईँहरू अनागरिक बनाइयो तपाईँहरूलाई।
अब भन्न जाऊँ भने कसले भन्छ इन्डियाको देशी हो भन्छ। म इन्डियाको देशी हो, जन्म थलो यहीँ हो, बाबुआमा हुर्केर मरेर यहीँ छोराछोरी जन्मिए भन्छ मलाई इन्डियाको देशी हो। इन्डियाले भन्छ तेरो उता हो भन्छ। आखिर हामी कहाँको हो त नि?
यति धेरै जिलेका समस्या छन् कि यिनलाई खोल्नको लागि चाहिँ पहिला यहाँ भएका राष्ट्रिय निकुञ्जसँग जोडिएका विषयहरू छन् होइन। अब यहाँका भूमिहीन सुकुम्बासीहरूका समस्याहरू छन्, किसानका समस्याहरू एज it is छन्। यी समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्नको लागि अब केही पहल चाहिँ नीतिगत तौरबाटै पहिल्यै गरिदिएको भएदेखि धेरै राहत महसुस गर्नुहुन्थ्यो कि सायद, होइन?
पार्टी निकटहरूले पाए।
कसले पायो?
अँ,
किनभने यत्रो वर्ष भइसक्यो त्यहाँ कसै न कसैले त पाइराखेको छ, फेरि कसले पाइराखेको छ?
अँ, अँ, अँ।
जो भूमिहीन साँच्चीकै भूमिहीन छ, जो साँच्चीकै सीमान्तकृत छ होइन, उहाँहरूले पाइराख्नु भएको छैन, कसले पाइराखेको छ भने अब त्यो समस्या पनि हामीले सम्बोधन गर्नुपर्ने कुराहरू छ।
सुकुम्बासी।
अनि मूल चाहिँ नि यहाँ किसानका मुद्दाहरू छन् एकदमै धेरै। तपाईँले देख्नुभयो आज हामी घर दैलो गर्दै आउँदाखेरि पनि अधिकांश मानिसहरू आफ्नो खेत बारीमा चाहिँ नि काम गरिरहनु भएको छ।
हो हो। खटिराख्नु भएको छ। हो हो।
एकदम मेहनती ठाउँ हो, तर मेहनत गरे अनुसारको यो उब्जनी यहाँ गरेका उत्पादनहरूले बजार पाउन पर्यो।
अँ,
यहाँ उब्जनी गरे अनुसारको चाहिँ नि भनौँ न, अब कहिले बँदेलले आएर खाइदिन्छ, कहिले चाहिँ के केले आएर खाइदिन्छ।
हो हो।
अब त्यो खाइदियो भनेदेखि अब सीमित आउँछ क्या क्षतिपूर्ति भनेर। अब 10-15 हजारले त अब तपाईँको कति खाइदिएको हुन्छ, 10-15 हजारले के हुन्छ र, केही पनि हुँदैन होइन।
उम्, उम्। हो हो हो।
ती खालका समस्याहरू छन्। त्यस कारणले अब क्षेत्रगत मुद्दाहरूलाई चाहिँ हामीले अब यो 3-4वटा मुद्दाहरूलाई अलिक प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ। अब माडीमा विशेष गरी तटबन्धका कुरा पनि छन् होइन।
उम्, उम्,
यहाँ नदी पनि एकदमै बाक्लै गरेर त्यो बर्खाको बेलामा एकदमै ठुलो बाढी आउँछ, कटान हुने गरेर आउँछ।
उम्, उम्। हो हो। कटान। अँ, कटान हुन्छ।
त्यस कारणले अब ती कुराहरूलाई पनि हेर्नुपर्नेछ।
उम्,
यो चाहिँ चुनौती एकदमै धेरै छ यो क्षेत्रमा, तर चुनौतीहरूलाई सम्बोधन गरिएन भनेदेखि नेपाली जनताले सुख कहिले पाउने त?
अँ।
त्यही भएर अब सम्बोधन गर्नै पर्छ, त्यही लक्ष्यका साथ हामी त्यही दृढताका साथ अगाडि बढ्नुपर्छ।
अन्तिममा अब ठुलो चुनौती त तपाईँसँग आफै पनि छ, बडो चर्चा छ यस बेला देशभरि, कि त झापा चर्चामा छ कि त चितवन 3 चर्चामा छ, रेणु दाहाल भर्सेस सोबिता गौतम, के छ, कतिको विश्वस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन, तपाईँले अब यहाँ उम्मेदवार त 21 जना हुनुहुन्छ क्या, 21 कि कति होइन?
अन्त चर्चामा तपाईँ दुईजना,
अनि अब त्यो चर्चा कसले बनायो, तपाईँहरूले बनाउनु भएको होला, अब त्यसमा मेरो केही पनि छैन होइन।
कि त बालेन भर्सेस ओली चर्चामा छ कि त सोबिता भर्सेस रेणु चर्चामा छ, उता गगन र अमरेश पनि छ है फेरि।
मैले त अब आफ्नो कुरा जनतासँग राख्ने हो, भेटेर हिँडिराखेको छु, मेरो कुरा राखिराखेको छु। उहाँहरूले मलाई आफ्ना गुनासाहरू सुनाइरहनु भएको छ, मैले मेरो कुरा गर्ने हो, बाँकी मूल्याङ्कन उहाँहरूले गर्ने हो। यो भर्सेस त्यो भन्नै परेन नि।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा?
होइन, म त एकदम इमान्दार हिसाबले काम गर्छु भनेर हिँडेको छु। उहाँहरूले मलाई जिम्मा दिनुभयो काम गर्छु, जिम्मा दिनु भएन भने नि त्यसमा त मैले केही भन्ने कुरो भएन नि। जनता जनार्दन हो, जनतालाई सबैभन्दा माथि राखौँ, कसैले पनि डर धम्की नदिकन जनतालाई स्वच्छ मतदान गर्ने वातावरण सिर्जना गरौँ भन्छु मैले चाहिँ।
तर यहाँ त मतपत्र पनि चपाइन्छ, त्यो क्षेत्र पनि हो, हामीले देखेका थियौँ विगतमा निर्वाचनमा, के होला त्यो डर पनि छ यहाँ?
त्यो नि जनताले हेर्नु होला नि, त्यस्तो होला हुन्छ कि भनेर मलाई पनि सुनाइरहनुहुन्छ, यस्तो हुनसक्छ है भनेर सुनाइरहनुहुन्छ, त्यो पनि जनताले हेर्नु होला नि। हामीसँग त अब जनतै हुनुहुन्छ, जनताले नै हो हाम्रो सबै कुराहरू रेखदेख गर्ने। त्यहाँ केही तलमाथि भयो भनेदेखि जनताले नै खबरदारी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
घन्टी बजाउनुमा मतदाताहरू त तपाईँलाई आश्वस्त बनाउनुहुन्छ, के छ मतदाताहरूको प्रतिक्रिया?
योपालि परिवर्तनको पक्षमा हुनुहुन्छ अधिकांश जनता।
अधिकांश। हस्, धन्यवाद, शुभकामना पनि छ।
हस् हस्, धन्यवाद छ। हस्।
हस्।